नेपालले लिपुलेख, कालापानी, लिम्पियाधुरा समेटेर नयाँ 100 रुपियाँको नोट सार्वजनिक गरेपछि भारतले कडा आपत्ति जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको नोटमा चुच्चे नक्सा सटिक रूपमा छापिएपछि भारतीय विदेश मन्त्रालयले प्रतिक्रिया दिँदै यस्तो कदमले सत्य परिवर्तन नहुने टिप्पणी गरेको हो। नेपालले आफ्नो भूभाग समेत समेटिएको नक्सा छाप्नु आफ्नो सार्वभौम अधिकार भएको बताउँदै आएको छ भने भारत यसलाई एकपक्षीय र अस्वीकार्य कदम भनेर आलोचना गर्दै आएको छ। नयाँ नोटमा बायाँतर्फ सगरमाथा, दायाँतर्फ गुराँसको वाटरमार्क र मध्य भागमा हल्का हरिया रङमा चुच्चे नक्सा छापिएको छ। नक्साको छेउमा लुम्बिनी स्थित अशोक स्तम्भ राखिएको छ, जसमा भगवान बुद्धको जन्मस्थान लेखिएको छ। नोटको पल्लो भागमा एक सिँगे गैंडा छापिएको छ भने नोटमा जारी मिति 2081 साल उल्लेख गरिएको छ, जसले यसअघि 2024मा सुरु गरिएको सुधारको निरन्तरता देखाउँछ। नेपालले 2020मै संशोधित नक्सा सार्वजनिक गरेको थियो, जसलाई संसदले अनुमोदन गरेको हो। त्यतिबेला पनि भारतले यसलाई एकपक्षीय कदम भन्दै विरोध जनाएको थियो। नेपालले भने आफ्ना ऐतिहासिक, कानुनी र तथ्यगत आधारमा यो भूभागलाई आफ्नो क्षेत्र बताउँदै आएको छ। नयाँ नोट सार्वजनिक भएपछि सीमा विवाद फेरि चर्किन सक्ने अनुमान गरिएको छ। तपाईलाई आजको यो खबर कस्तो लाग्यो? नेपाल भारतको भाइचारा सम्बन्ध अब यो चुच्चे नक्साको कारण फेरि विवादमा आउला या यतिकै सेलाउला? तपाईलाई के लाग्छ? नेपालले आफ्नो नक्सा, चुच्चे नक्सा आफ्नो 100 रुपियाँको नोटमा छपाउनु गलत हो या भारतले यसरी आलोचना गरिरहनु सही हो? आफ्नो मनमा लागेको विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।